सेवा नमस्ते एभ्रिवान, गुड मर्निङ। अनि आज पनि बिहानैदेखि भ्लग स्टार्ट गरेको छु। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु। अनि आज चाहिँ म गाउँमा तल्लो घर आएको छु कि हामी चाहिँ दाउरा लिनु यहाँ माथि हाम्रो बारीमा आएको, तर हामी चाहिँ यहाँ तल्लो घर आएको छौँ। अनि हेरौँ यहाँ तल्लो घरमा चाहिँ के के गर्दैछ रहेछ, तपाईँहरूलाई देखाउँछु। धेरै बोल्नु पनि पब्लिकमा भएन नि त। अनि यहाँ होइन सुटुनीको जारले हेराउनु हेराउनु
काका, उता बटाउँछ। मैले हिजो अलिकति लिएको चोलन्तीबाट।
ल अब चाहिँ खा अलिकति देऊ न एक गिलास सुटुनीको जार।
म छान्छु ल।
यो चाहिँ सुटुनीको जार है। अहिलेसम्म मान्छेले हेरेको, मैले त फर्स्ट टाइम हेर्दैछु।
याक्सीको जार भन्न।
कस्तो हुन्छ?
सुटुनी गाइज लोक हो यो चाहिँ सुटुनीको जार भन्दै गर्नु छान्दै हुनुहुन्छ।
कस्तो हुन्छ मैले त खाएको छुइनँ।
मैले नै सुटुनीको जार चाहिँ आजै मात्र देखेँ।
झर्छ।
राम्रै हुन्छ रहेछ हौ हुनु त जार।
मर्छ अझै मरिसकेको छैन जस्तो छ।
कलिलो हो कि छिपेको हो यो चाहिँ?
कलिलो हौ काकी, मैले चाख्नु भनेर लिएको।
चिसोले हो कि कसले सम्झियो है, के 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 छ। ल दाउरा ओसार्नु आएको मान्छेहरू।
कति झर्यो नानी?
सुटुनीको नि जार पकाउँदा हुने रहेछ, अचम्म पऱ्यो नि।
कस्तो कस्तो होइन,
हुन्छ त छ यसरी।
चार के गरेको?
दिदी जानुभएछ नि?
हजुर, काका त जानुभयो क्या?
खै गएको छैन होला, भारी लगाउँदै गरेको छैन। म उठेँ
कति बजीतिर आएको थियो त सुमन काका चाहिँ त्यहाँ चाहिँ?
कुनै, म त सुतिसकेको थिएँ।
ए अनि झर्नुभयो तपाईँ पनि?
म झरेर के को झर्छ हौ, रक्सी खाएको भन्दै थियो हौ।
कसरी रक्सी खाएको थाहा पाउनुभयो त अनि? ए
बिहान उठ्दा गिलासहरू पनि त्यहीँतिर थियो नि त, अनि थाहै पाएँ मैले रक्सी खाएको। भिडियो
पनेलो हुन्छ होला नि लाग्थ्यो त।
त्यति ठिकै हुन्छ, अब मातिन्छ अब त। सुटुनीको जार है। अँ यही एकछिन है, म सुटुनीको जार एकचोटि चाख्छु। ल है साथी, बिहान बिहानै म चाहिँ सुटुनीको जार खानु स्टार्ट गरेँ। अब नानी डुङ हुन्छ छोरी। यो चाहिँ सुटुनीको जार हो। ला सरी पोखियो, हेरौँ कस्तो फर्स्ट प्राइट मैले यो खाँदैछु, कहिले खाएको छैन कि सुटुनीको जार। खाएँ है त चेस। मिठो हुँदो रहेछ हौ, मिठो त कस्तो उयो जस्तो के समीर त आरू हुन्छ नि, आरू
के चिनी हालेको जस्तो?
आरू आरू जस्तो।
लर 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 लर।
निस सम्झना आरू जस्तो नि।
अरू सबै खानु है फेरि।
मन पर्दैन।
मलाई त मनपर्छ।
कुटी
नुन पिस्नु पर्ने लाई नुन झार है लुक्रे।
खोइ आएन अरे। खोइ त्यो त केक भन्दा सानो रहेछ, त्यो पिस्ने लो रहेछ के?
ए म त यो पो भनेर।
होइन, यो त त्यहाँ ढुङ्गाहरू थियो।
नुन
खै त? खै त ल्याउनु न त।
साह्रै दुःख लाग्यो। म खोजिदिन्छु है, कुनै बेला कहाँनिर खरे खल्चातिर हुन्छ कि त्यो रोड बिछाएकोतिर हुन्छ कि माथि रोडतिर होला। अहिले लड्छ है सानो,
साह्रै ढिलो लाग्छ मलाई नुन पिस्नु।
बिस्तारो पिस्ने हो नि।
नगर नानी।
लु प्रिता रेडी भइसक्यो त स्कुल जानको लागि, झोला झोला लुगा सुगा बोकेर रेडी भइसक्यो। के हो खास, बिहानको क्लास हो कि के हो?
अब दाउरा भारी लगाइन्छ। ओ अब चाहिँ दाउरा भारी लगाउनु स्टार्ट गरेको। यस, यो दाउराहरू चाहिँ नि थन्काउनु पर्छ है, थन्का बुझे थन्का, थन्का बुझे थन्का गर्नुपर्छ है। लडिन्छ है बेबी। ओ कस्तो त सानो सानो दाउरा रहेछ नि, कसरी अटाउनु यसलाई चाहिँ डोकोमा? दाउरा चाहिँ फेरि यो यस्तो गरम गरम छ नि, बाफ्रे बाफ्रे। यो चाहिँ पैयुङको दाउरा हो है गाइजहरू, दाउरा पैयुङको दाउरा बोक्दैछौँ हामीले चाहिँ। अन्त चाहिँ यो चाहिँ पुरा गरम गरम हुन्छ। यो कतिको राम्रो बल्छ हौ बाल्दाखेरि चाहिँ।
यो चाहिँ हरामी बल्छ बल्दाखेरि। पयौँ भनेपछि त अनि संसारकै महँगो रुख हो नि त हौ भनेर अब कता भन्नु, यो कलरै हेर्दाखेरि थाहा पाइन्छ है, रातो खालको।
यस्तो छुँदैखेरि दाग लाग्ने मान्छेलाई चाहिँ दाउरा बोकाएर तपाईँले गर्नु समेत गर्नुभयो के।
हा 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 काका हौ, काम गर्नु पर्यो नि हौ, अनुहारले काम गर्नु पर्यो, शरीरले काम गर्नु पर्यो, दिमागले काम गर्नु पर्यो, सबैले काम गर्नु, नत्र स्थिर भयो भनेदेखि त यो मुढा जस्तै भइहाल्छ नि।
ए
यो मौरीको ढुँड खोप्नुलाई होला हुन्छ यहाँ हेर्दाखेरि दुलो पनि जस्तो देखिँदैछ है। त्यसो भएको हुनाले कि मुढा हुनु पर्यो कि ठुटा हुनु पर्यो, ढुङ्गा हुनु पर्यो सुन्दरको लागि चाहिँ।
अब चाहिँ हिउँद लाग्नु सुरु भयो है।
खाँदै नखानु पर्ने भयो।
दाउरा बोक्ने सिजन, सबको घरमा दाउरा बोक्नु जानुपर्छ। ओइ ल आऊ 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 मेरो नातिनीहरू। दाउराको भारी पनि लगाइसकेको छौँ हामीले चाहिँ। अब बोक्नु स्टार्ट गरौँ न त। बोक्नु बोक्नु अनि मलाई तान्नु।
गाउँले जीवनमा यी छेरिन्छ हौ काटे। ओइ के रहेछ
थोडा त थोडा त गरौँ त छैन त। अब चाहिँ बोक्नु थालेको अघिन्छ कि क्या हौ, कम्तै गरौँ छैन त। यति भन्नु छ, थोडा गरौँ छैन। ड्याम बुट लगाएको लु। हिँडमा यता। आऊ आऊ न, हात देऊ न मलाई, म तान्छु त तिमीलाई। हो त्यसरी होइन, ताते गर, ताते त गर्नुपर्छ त अनि। हैट तेरिको ताते गर्नुपर्छ। हैट।
हो।
बल्ल बल्ल ल्याइपुर्याएँ। यति दाउराको लागि नि के गर्नु, भात पाक्दैन दाउरा बेगर। अरूको घरतिर चाहिँ पहेँलो हुन्छ, तर हाम्रोतिर चाहिँ हरियो सुन्तला पाउँछ है गाइजहरू। यहाँ बच्ची गर्नुहोस् न बेबी, यहाँ झरेर एउटा केही छैन, खाइदिउँ न त, अमिलो होला सायद।
दाउरा बोक्दा बोक्दै सुन्तलाको पनि चाहिँ नि ग्रहण गर्नुपर्ने भयो चाहिँ नि।
ल ल दिन्छु दिन्छु। हेर्दाखेरि कस्तो होला यो, अमिलो कि गुलियो होला? ले खाँदै गर्नु।
टेस्टिङ गरौँ है। आमा, सही रहेछ।
मैले खाएको पनि भइदिनु होला।
ओहो, रालै चुसेको त, एक बिरा चाहिँ पाउन त।
ए भयो, आउनु खानु आऊ।
पास गर्नु एउटा चाहिँ चट्टसँगले, धेरै भयो होला यो पनि।
आफू भनेको फेरि खानुमा चाहिँ ध्यान दिने, स्वास्थ्य खानुमा ज्यान दिने, स्वास्थ्यलाई ध्यान दिने हो नि त।
सकिगयो नि।
आयो, भात पकाइ खानु साह्रो पर्यो हो है, साह्रो। ल फेरि जाउँ।
ल सक्यो।
ल जाऊ कि पैसा झिक्दैन भने
लाजा, अब के गर्ने होला?
कसरी बोकियो हामीले, यहीँ बसौँ न त। के चाहिँ भयो?
पातलो छाला रहेछ।
स्टार्ट।
स्टार्ट।
फाइनली साथीहरू, हामीले चाहिँ दाउरा पनि बोकिसक्यौँ। बिहानीको काम हाम्रो यही हो, यति नै हामीले 5-6 चोटि दाउरा बोकिसक्यौँ। अनि आजको हाम्रो बिहानको काम यति नै हो। अब दिउँसोको काम अझै बाँकी नै छ भन्नुपर्छ। अनि के गर्नु, यस्तै छ गाउँ बस्तीमा, दाउरा काट्नु पर्यो, घाँस काट्नु पर्यो, बोक्नु पर्यो, ओसार्नु पर्यो, साथसाथमा हल्का चक्लेट पनि खाइदिउँ। अनि अर्को भिडियो नआउन्जेलसम्मको लागि
पर्खिदिनु होला।
अनि अर्को भिडियो नआउन्जेलसम्मको लागि चाहिँ पर्खिदिनु होला। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद। साथसाथमा लभ you, by.
लौ त, सेवा नै सेवा मलाई चाहिँ नगरेको होला। लु मैले नै भनिदिइहाल्नु, बाई बाई।